नमस्कार, रेडियो कार्यक्रम वडा गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएकी छु म संगीता पौडेल। कार्यक्रम वडा गतिविधि शितगंगा नगरपालिका वडा नम्बर 7 को सहकार्य र रेडियो शितगंगा एफएम को उत्पादनमा तयार पारिएको रेडियो कार्यक्रम हो। यस वडा गतिविधि कार्यक्रममा रहेर शितगंगा नगरपालिका वडा नम्बर 7 मा भएका विभिन्न विषयगत गतिविधिहरू समावेश गर्ने गर्दछौँ। शितगंगा नगरपालिका भएको 7 नम्बर वडा साबिकको जलुके गाविसका वडा नम्बर 1, 2, 3, 4, 7, 8 र 9 मिली बनेको हो। यस वडामा जम्मा 667 घरधुरी रहेका छन् भने 3086 जनसङ्ख्या रहेको छ। यस शितगंगा नगरपालिका वडा नम्बर 7 का वडावासीहरूको माग, चाहना र आवश्यकताका आधारमा सल्लाह सुझाव र विषयवस्तुहरू समेट्दै यस कार्यक्रमलाई तयार पारेका छौँ। वडा गतिविधि कार्यक्रममा रहेर आज हामी शितगंगा नगरपालिका वडा नम्बर 7 ले सञ्चालन गरेको वडा परिषदको विषयवस्तुलाई उठान गरेका छौँ। वडा नम्बर 7 ले एक कार्यक्रम आयोजना गरी आगामी वर्षको बजेटको लागि सल्लाह सुझाव लिएको छ। सोही क्रममा स्थानीयहरूले उठाएका विषयवस्तु साथै यस वर्ष भएका विभिन्न गतिविधिहरू वडा अध्यक्षबाट जानकारी लिनेछौँ। साथै आगामी वर्षका लागि के कस्ता राय सुझावहरू सङ्कलन हुनेछन् स्वर समेत प्रस्तुत गर्ने गर्दछौँ। ढिला नगरी अबको क्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ सोही प्रस्तुतिहरू।
नभएको काम त अब गर्दा गर्दै त्यस्तै हो। अब बजेट सबभन्दा ठुलो कुरो त बजेटै हो र। अब बजेटै अब कम परेपछि अब कहाँबाट अब जनताले भने जति काम गर्न
बजेटै त्यति थोरै आउने रहेछ। 40 भनेको कति हो र?
ठुलो योजना भने एउटामा राखिदिन्छ, फेरि सकिन्छ।
सकिन्छ र?
अब 24 लाख तपाईँको तपाईँको सबै स्थानमा तपाईँको मिलाएर गर्नुभएको छ।
पुग्दैन नि।
अहिलेसम्म तपाईँको भएको बजेटलाई सरेन्डै गर्नुपर्छ। अब त्यस्तो मैले मेरै ठाउँमा लानुपर्छ, मेरै उसमा गर्नुपर्छ भन्ने त्यस्तो खालको गर्नुभएको छ। मैले देखेँ जानेसम्मको, किनभने म यही ठाउँमा मैले 5 वर्ष भोगेर गएको हुनाले यो देखाइले मेरो भोगाइले उहाँहरूलाई मैले भन्न खोजेको के भन्छ, काम गर्दै जाने हो, सिक्दै जाने हो। हामी जान्ने कहिले हुन्न, जान्ने हामी कहिले पनि भएनौँ, खालि सिक्ने मात्रै हुने भयो।
सिकेर भ्याइयो भन्दा छोड्ने।
अब फेरि सिकेर भइयो भने त छोड्ने हो। त्यसो गर्दाखेरि हेर्नु तपाईँको हामी यो पहिला च्वाकरमा त हेर्नु तपाईँको अब कानुन थिएन कि थिएन, सबै हेर्नु अल्ल मल्ल थियो, साह्रै गाह्रो थियो। हेर्नु समिति जनतन बनाओ, समितिलाई यहाँ तालिम गराउनलाई हेर्नु तपाईँको उहीँ नगरपालिकादेखि आउनुभयो, दिन दुई तालिम गराउनु भयो, त्यही समितिले तिनै फर्मेट बनाऊ, माइनेट बनाऊ, गयो, त्यो फेरि उहाँ भएन भने त फालिदिन्छ, फेरि फर्केर आउँछ। त्यस्तो भएको थियो। अहिले त केही सुधार छ र बजेट गर्ने कुरामा अलिकता त्रुटि भएको छुटेर होला उहाँहरूले यो हामीले बनाउँदा बनाउँदै छोडेको एउटा स्वास्थ्य चौकी थियो कल्लेरीमा, त्यसलाई चाहिँ परिपूर्ति गर्नलाई किन छोड्नु भएछ त्यो भन्ने अलिकता मनाएको लाग्यो मलाई चाहिँ। अब पक्कै पनि त्यसलाई परिपूर्ति गर्नुहुन्छ। र अब यस्ता सानातिना योजनाहरू त अब फेरि के हुन्छ, माग अपेक्षा धेरै हुन्छ, बजेट सीमित हुन्छ। हेर्नु त्यो नदिई पनि हुन्न। उहाँ धनबहादुरजीले भने जस्तो 10 त्यो 20,000 40,000 50,000 नहाले त हुन्थ्यो भन्नुहुन्छ, फेरि नहाली हुन बाध्य हुन्छ।
जति बगाइयो अब हुन त पहाडको अब पानीले बगाउँछ, अब हाम्रो त दोष भएन।
त्यो गर्दाखेरि हेर्नुहोस् अब त्यो सम्बोधन गर्न भन्छ माथिबाट, त्यही लेखेर पठाएको छ विधानमा, सम्बोधन गर्ने हो भने त सम्बोधन गर्छ।
तर हामीले योजनाहरू बजेटिङ गर्दाखेरि अहिलेको भन्दा पनि त्यही खालले भनेको रहेछ। कम्तीमा नयाँ ट्र्याकहरूमा जानुभन्दा पुरानो भएको कुनै एउटा बाटोलाई चाहिँ चल्तीको बनाऊँ। मानौँ म चाहिँ यहाँबाट कल्लेरी मोटरसाइकल लिएर गएँ भने मैले त्यो माइका थानबाट उँधो मोटरसाइकलै झार्न सकिनँ, त्यो बाटै त्यहाँ गतिलो भएन। त्यसमा बजेटिङ गरियो भने पनि झ्याम्म गरौँ के, यहाँ त्यहाँ कम्तीमा त्यो माइको थानको नेराफेराबाट ऊ पल्लो भेगतिर लगेर कल्लेरीसम्म ढुक्क तालले दुईटा मान्छे मरिन्न है भन्ने हिसाबले लाने गरी गरौँ। अथवा अर्को कुनै ठाउँको कि कुनै एउटा योजना गऱ्यौँ भने हेरे त्यो योजनालाई अर्को वर्ष कम्तीमा 3 वर्षसम्म तपाईँहरू चाहिँ बोलाएर बस्नुहोस् त, त्यति चाहिँ हामीले गरेकै त छौँ भन्ने हिसाबले ज्वाकोटको त्यो त्राङ्कास जाने बाटो गरौँ भन्ने लाग्छ भने पनि अहिलेको यो वर्षको बजेट त्यसैमै हालौँ र चाहिँ सर्र जाने बनाऊँ, अब 3 वर्षसम्म तपाईँ चुप लागेर पढ्नुहोस् भन्ने स्थिति बनाऊँ भन्ने लाग्छ।
समग्र 9वटा विद्यालयका बाल विकासको कक्षालाई सुधार गर्नको निम्ति यस्तो खालको एउटा कार्पेट, यो जुट कार्पेट र सानसाना राउन्डिङ टेबल दुई तिनवटा विद्यार्थी सङ्ख्या हेरेर बाल विकासको र भित्ते लेखन केटाकेटीलाई बाल विकासका केटाकेटीहरूसँग त करिकुलम पाठ्यक्रम त छैन, एबिसिडी अ आ ककरा यही कार्पेटमा बस्दै त्यो राउन्डिङ टेबलमा राखेर ट्याक्क त्यहाँ हेरेर लेख्न सक्ने खालको वातावरण कक्षा कोठालाई त्यो व्यवस्था गरिदिँदाखेरि वडा कार्यालयले एउटा विद्यालयप्रति त्यो दृष्टिकोणको त्यो अनुसारको काम गर्दाखेरि सकारात्मक हुन्थ्यो भन्ने कुरा लिएका छौँ र त्यही अनुसार प्राथमिकताका आधारमा हामीले 8-10 वटा योजना माग निर्णय गरेरै हामीले माइनोट गरेका छौँ। त्यो मैले अहिले वडा अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्नेछु। र यहाँ हाम्रो सरहरूको अलि गुनासो आइरहेछ, तपाईँको यो तल्लो बेल्टका सरहरूलाई गर्मी भएर फ्यानको माग गर्नुभएको छ। अनि चाहिँ अब त्यो प्राथमिकताको आधारमा हामीले लेखेर चाहिँ तयार गरेका छौँ। अनि मैले र हाम्रो विद्यालय परिवार र सिङ्गो सम्पूर्ण विद्यालयका प्रधानाध्यापकहरूले के सोच्यौँ भनेर भन्दाखेरि हाम्रो हरेक क्षेत्रबाट उत्पादन क्षेत्र भनेको बाल विकास भयो। बाल विकासबाट माथिबाट चेक गर्दा नि बाल विकासको कक्षा कौन हो, कति छन् बाल विकासमा, कस्तो छ बाल विकासको, र त्यसलाई व्यवस्थापन गर्ने अरू स्रोतहरू नभएको। अब विद्यालयमा आउने स्रोत भनेको हामीले एक वर्षमा खर्च गर्ने, तपाईँहरूलाई जानकारी गराउनुपर्छ, हामीले 15,000 रुपियाँले एक वर्ष चल्ने हो। त्यो माग फारम भर्न जाने हो, पुरस्कार बाँड्ने हो, अनि चाहिँ तपाईँको त्यही चक डस्टर मार्कर के के किन्ने हो, त्यसमा चल्ने हो। बजेट विद्यालयमा छैन। कर्मचारीको तलब भत्ता, तलब भत्तामै छात्रवृत्ति, छात्रवृत्तिमै पाठ्यपुस्तक, पाठ्यपुस्तकमै कुनै योजना भयो भने योजनामै खर्च हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले माग्ने हाम्रो स्थानीय तहको यो निकाय, हाम्रो वडा स्तरको निकाय भनेको वडा कार्यालय हो। त्यस कारणले गर्दाखेरि त्यो योजनाहरू हामीले माग गरेका छौँ र समग्र विगतको कार्यक्रमलाई हेर्दाखेरि खुसी लागेको छ। शिक्षा क्षेत्रमा बजेट उल्लेखनीय छ। आगामी क्षेत्रमा समयमा पनि कमसेकम वडामा आएको बजेटको 20% बजेट शिक्षा क्षेत्रमा चाहिँ समग्र रूपमा छुट्याइदिनु हुनेछ भन्ने यो राष्ट्रिय नीति अनुसार, अनि केन्द्रीय सरकारले त 10.97% मात्रै छुट्याएको छ, तर हाम्रो वडाले 20% छुट्याइदिएर शिक्षा क्षेत्रमा चाहिँ उल्लेखनीय आमूल परिवर्तन ल्याइदिनेछ भन्ने कुरा म आदरणीय जनप्रतिनिधिहरूलाई अनुरोध गर्दै फेरि कार्य गर्ने ढाँचा र त्यो विनियोजित बजेटलाई मैले अध्ययन गर्दै गर्दाखेरि मैले के पाएको छु भनेर भन्दा कार्यक्रम वडा नम्बर 7 ले जनताका आवश्यकतालाई आधार बनाएर छुट्याएको र शिक्षा क्षेत्रमा उल्लेखनीय बजेट विगतका क्षेत्र समयमा भन्दा पोहोर सालमा छुट्याएको र ऐन सरले पनि भन्नुभयो शिक्षा क्षेत्रमा छुट्याएको बजेट केही केही कार्यान्वयन भएर सम्पन्न भइसकेको छ भने केही केही कार्यान्वयनको चरणमा छ।
10%।
जबकि हामीले विद्यालयमा प्रिन्टर नभएको विद्यालयमा प्रिन्टर आवश्यकताको आधारमा अनि प्रिन्टर र कम्प्युटर भएको ठाउँमा एलसिडी जस्ता प्रोग्रामहरू कार्यक्रमहरू वडासित कोअर्डिनेसन गरेर हामीले आवश्यकताको आधारमा माग गरेका थियौँ र वडा अध्यक्ष प्याकेज कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई दलित विद्यार्थीलाई छुट्टा र वडा अध्यक्ष प्याकेज कार्यक्रम अन्तर्गत अरू विद्यार्थीलाई पनि छुट्टा गराउने कार्यक्रमलाई एकीकृत रूपमा विद्यालयका सम्पूर्ण विद्यार्थीहरूलाई कक्षा 5 देखि तलका विद्यार्थीलाई हुन्छ कि कसरी हुन्छ भनेर एकीकृत रूपमा चाहिँ अगाडि बढाउने एउटा नीति ल्याउनु भयो।
नमस्कार।
त्यसको निम्ति पनि सराहनीय छ र आगामी दिनहरूमा त्यसलाई म त शिक्षा क्षेत्रको मान्छे, फेरि शिक्षा क्षेत्रमा बजेट धेरै माग्ने त स्वाभाविक हो, तर जनताका
सस्तो छ, त्यही हालिदिनु।
आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति सबै क्षेत्रलाई जनताका आवश्यकता हेरिकन बजेट विनियोजित गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै विद्यालय क्षेत्रमा हामीले लेखेका कुराहरू, हामीले दिएका कुराहरूलाई अब विगतको आर्थिक वर्षको कार्यान्वयन छिटो हुन्छ भन्ने आशा गरेका छौँ।
अनि सस्तो छ त्यही हाल्नु। त्यही त्यही हाल्नु।
र
भरिको लागि चाहिँ बर्थिङ सेन्टर यहाँ बने पनि चाहिँ त्यसको लागि चाहिँ पहल गर्ने राम्रो हुन्थ्यो भन्ने कुरा छ। र कर्मचारीको समस्या त छुट्टै छुट्टै छन्, त्यो पोख्यो भने त्यो धेरै लामो हुन्छ। त्यस कारणले चाहिँ अरूभन्दा पनि चाहिँ जे छ त्यसैलाई चाहिँ मर्मत सम्भार गरेर जलको स्वास्थ्य चौकीलाई चाहिँ हल्का मर्मत सम्भार गरेर बर्थिङ सेन्टरलाई चाहिँ अलिकति त्यसलाई चाहिँ पार्टिसन गरेर राम्रो गर्न पाए चाहिँ आगामी दिनहरूमा राम्रो हुन्थ्यो भन्ने कुरा अपेक्षा राखेको छु। यही हो मेरो मेन चाहिँ त्यही हो, बर्थिङ सेन्टरलाई चाहिँ विशेष फोकस।
ठिकै छ, एकदम राम्रोसित सम्पन्न भएको चाहिँ कुराहरू पनि चाहिँ आए भन्नुभयो, त्यो ठिकै हो। र भर्खरै हाम्रो शिक्षक प्रतिनिधि मित्रले भन्नुभयो, शिक्षाको क्षेत्रमा चित्त बुझ्दो गरी नै बजेट गएको रहेछ, वडाले चित्त बुझाउन सक्ने स्थिति रहेछ, एकदम खुसी लाग्यो। यसै गरी उहाँले राखेको कुराहरू चाहिँ बाल विकास केन्द्रमा असाध्यै सही राम्रो कुरा उठाउनु भएको छ है। मैले विशेष उहाँलाई त्यो कुरामा अझै थप मेरो तर्फबाट पनि जोड दिन चाहन्छु। जुन विद्यालयमा गए पनि धेरै माथि माथिबाट अनुगमनहरू आए पनि विदेशबाट साह्रै राम्रो पढाइ छ त्यो ठाउँमा भन्ने स्थिति सिर्जना भए पनि सबैभन्दा पहिले आएर अनुगमनको क्षेत्र भनेको विद्यालयको बाल विकास केन्द्र नै हो। बाल विकास केन्द्रमा धेरै ठुलो लगानी पनि छैन यहाँ तर्सिन पर्ने। सामान्य चाहिँ 40-50 हजार प्रति बाल विकास केन्द्र बजेटिङ गरिदिनु भयो भने एकदम उहाँहरूले भने जस्तो कार्पेटिङ, सानो बस्नलाई बच्चाहरूलाई कुसन, सुतमा सिरानी, सामान्यतया भित्ते लेखन बच्चाहरूलाई रङ रोगन, मकैको घोगा मादल सादल बनाएर यो चिनो त्यो कसो भन्ने त्यस्तै यो सानो बच्चालाई पढाउने, रङसित चाहिने एकदम घुलमेल हुन खोज्छन् बच्चाहरू, रङहरू देखाउने, अब त्यस्तो बनाइदिन चाहिने असाध्यै राम्रो कुरा ल्याउनु भएको छ। त्यसमा अझै मेरो तर्फबाट पनि विशेष जोड होस् भन्न चाहन्छु। अर्को कुरा, गत वर्षहरूमा सबै कुराहरू राम्रो भएको देखियो र पनि मलाई आफूलाई मनमा के चाहिँ लाग्यो भने यो हामीले साह्रै खुद्रे सानो सानो योजनामा बजेटिङहरू गरिए गत वर्ष, त्यो खालको बजेटिङ गऱ्यौँ। 50,000को 60,000को सानो पँधेरो, उताको सानो कुण्डो, अलिकति मोटर बाटो, अलिक ठुलो बजेटिङ भनेको त हाम्रो यो मगराकोटको चाहिँ स्तर उन्नति भनेर देखियो, मगराकोटको मोटर बाटोको। अरू त्यसदेखि बाहेक त हामीले साह्रै सानो सानो 20-20 हजार, 50,000, 1 लाखको देखियो। यसरी गरिँदाखेरि चाहिँ हुन त यत्रो बढीले हामी सबैले गरेर पास गरेका चिज हुन् र अलिकति त्यति प्रभावकारी चाहिँ नभएको जस्तो लाग्यो है मलाई। यहाँहरूलाई त कस्तो लाग्छ?
म हिँड्ने मान्छेलाई खायो भने भन्छ
पर्छ समितिले गरेर चाहिँ देखाउने कुरा हो। हामी त अनुगमनमा जाने हो, हामी त अनुगमनमा गएर चाहिँ मेयर यहाँले चाहिँ गएर चाहिँ
नत्र अहिलेसम्म काम ठिकै भएको छ जे किनभने उहाँसँग हामी 63 64देखि त हामी त सर्वदलीय सँगै बसेको, उहाँलाई अनुभव नभएको पनि होइन, अनुभव छ उहाँलाई, काम गर्ने तौर तरिका छ। उहाँलाई अब सबै थाहा छ काम गर्ने कुरा, विकास निर्माण गर्ने कुरा सबभन्दा के हो भन्ने छ भने अब आफ्नो नातावादलाई किन प्रभावित गर्नु भएन, पार्टीभन्दा माथि उठेर काम गर्न पर्यो, जनतालाई सबैलाई सर्वपक्ष राखेर काम गर्न पर्यो। त्यही नै हो तपाईँको अहिलेसम्म भएको पनि त्यही छ, त्यही नै गर्नुपर्छ।
सकिन्छ। सुझावलाई आधार मानेर सुझावलाई ग्रहण गर्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सर्वप्रथम त विशेष त हाम्रो चाहना हुँदाहुँदै पनि नगरी नहुने कुराहरू हुँदो रहेछ। मानौ योजनाको कुरा खुद्री योजना गराउने चाहना नहुँदा नहुँदै पनि आवश्यकताले त्यस्तो खालको चाहिँ महसुस पनि गराउँदो रहेछ। सुझावको निम्ति धन्यवाद भाइ भनुभाइ सारूलाई। भनुभाइ सारूको कुरा अत्यन्तै सान्दर्भिक हो। मैले पनि त्यो भन्ने गर्थेँ र भनेको पनि हो। गत वर्ष आगामी वर्ष त अलिक देखिने काम गर्नु पर्ला, यो खुद्री योजनाले चाहिँ खासै त्यस्तो चाहिँ पैसा खर्च भएकै छ, यति केही गर्यो, एउटा पँधेरो बनायो, त्यो बुझिएको छ, अलिकति चाहिँ पाइपको टुक्रा दियो, त्यो छैन अहिले, पोहोर दिएको पाइप अहिले छैन। त्यसले गर्दाखेरि चाहिँ अब ठ्याक्क एक ठाउँ दिइसकेपछि अर्को वर्ष चाहिँ तिमीहरू चुप्प लाग है भन्ने ढङ्गले जानुपर्छ कि भन्ने सोचा चाहिँ हो। बजेट विनियोजन र त्यसको चाहिँ कार्यान्वयन पक्षमा जाँदा र अहिले आएर हेर्दा फेरि उस्तै उस्तै समस्याहरू यहाँ अब मलाई लाग्छ प्रत्येक टोलबाट आएका छन्। ती टोलबाट आएका योजनाहरूलाई हामीले चाहिँ अब प्राथमिकता प्राथमिकरण गरेर विनियोजन गर्ने कोसिस त गरौँला, गर्छौँ पनि। त्यो भन्नुभन्दा पनि अगाडि मैले एउटा मोटामोटी शिक्षा र स्वास्थ्यलाई अलि जोड दिनुपर्छ है भन्ने हो मैले भन्ने गरेको छु। फेरि बिरामी, त्यसपछि पहिलो कुरा स्वास्थ्य हो, त्यसपछि शिक्षा हो। पहिलो कुरा स्वास्थ्य नभइकन शिक्षा पनि हुँदैन भन्ने विचार हुँदा हुँदै पनि सबै क्षेत्रमा नजर नपुर्याउँदा फेरि त्यहाँ पनि लङ्गडो भइदो रहेछ। फेरि स्वास्थ्यमा हेर्दा शिक्षामा थोरै हुने, शिक्षामा हेर्दा उता पूर्वाधारमा थोरै हुने, उता पँजरा पनि चाहिएका छन्, पाइप पनि चाहिएका छन्, सबै कुरा चाहिएका छन्। सबैलाई सन्तुलित गरेर लिएर जानका निम्ति हाम्रा बजेटका सिलिङहरू कति छन् त भन्दा हाम्रो वडा सदस्यले अहिले पनि भन्ने गर्नुभएको थियो, साँच्चीकै एउटा टाइल सहितको एउटा बाथरुम बनाऊँ भन्ने हो भने 40 लाखले सायद मलाई लाग्छ घर त कुरा छोडौँ, अलि राम्रो खालको त्यस्तो खालको संरचना पनि बन्दैन। फेरि पनि हामी त्यही भित्र रहेर कसरी कहाँ के लाई प्राथमिक प्रत्येक टोलबाट चाहिँ अथवा वडाबाट सम्बोधन गर्न सकिनेलाई हामी वडाबाट त्यही 40 लाखभित्र रहेर चाहिँ सम्बोधन गर्नेछौँ। वडाबाट सम्बोधन गर्न नसकिने र नगरमा जाने कुरा अब विधिले बताइहाल्नुभयो हाम्रो वडा सचिवले। नदोहोरिने गरी प्रदेश र सङ्घको चाहिँ बजेट परेको ठाउँमा बजेट हाल्न पाइने छैन भन्ने कुरा हामीलाई कार्यविधिले रोकेको पनि छ। तर यही कुरालाई मैले अलिकति के चिरफार गरेको छु भने बर्खामा हामी दुर्गममा पर्ने भावनाले पतञ्जलि र गच्छे भालुवाङको नाममा सधैँभरि हामीलाई पछाडि पारिन्छ। किनभने पतञ्जलीलाई यत्रो पैसा परेको छ, गच्छे भालुवाङलाई यत्रो पैसा परेको छ भनेपछि त्यहाँ नगरले हेर्ने दृष्टिकोण चाहिँ अलिकति अलग छ, फरक छ। त्यसो भएको हुनाले हामीलाई छोडिदिनुहोस्, ओभरल्यापिङ हुन्छ भनेर भोलि इस्टिमेट नगरिदिने कुरा नगर्नुहोस्। यथासम्भव थोरै भए पनि हामी पैसा छुट्याउनु पर्ने चाहिँ बाध्यकारी अवस्थामा छौँ, त्यसलाई स्वीकार गर्नुपर्छ भनेर भनिसकेपछि त्यसलाई विशेष परिस्थिति मानेर गरौँला भन्ने छ। त्यो गच्छे भालुवाङलाई र पतञ्जलीलाई बर्खामा कम्तीमा एम्बुलेन्स छिर्न नसक्ने अवस्था पनि हुन्छ, किनभने विगतको अनुभवले देखाइसकेको छ। यो वर्ष पनि भत्किन्छन्। जस्तै चुवाकोटको पेरिफेरीमा माथिबाट पहाड झरेको छ, अलिकति लतक तल झऱ्यो भने अनि हप्तौँ त्यहाँ बाटो बन्द हुन्छ। त्यो अवस्थामा हामीले अहिले वडा खाली गर्ने, त्यो शीर्षकमा पैसा हाल्न नपाउने, प्राविधिकले इस्टिमेट नगरिदिने हो भने अब हामी त्यहाँ कोदाल लाएर त्यो हिलो लेदो फाल्न त सकिँदैन। त्यसले गर्दाखेरि पनि त्यहाँनिर पनि त्यही समस्या छ। अब यस्तै यस्तै कुराहरू छन् र अधिकतम हामीले चाहिँ विचार पुर्याएर आएका योजनालाई कुन योजनालाई चाहिँ प्राथमिकता दिने, जस्तै टोलबाट धेरै योजनाहरू आएका छन्, मैले भनिहालेँ, वडाबाट गर्न सकिने कुन छ, गर्न नसकिने नगरमा, नगर प्रदेशमा, प्रदेश सङ्घमा पठाउने कुराको चाहिँ चाँजो पाँजो हामी आफै हामीले मिलाउनेछौँ। र बाँकी कुरा अब मैले भन्नै पर्ने कुरा भनिदिइहाल्नुभयो। मैले यति मात्रै होइन, धेरै कुराहरू आउनु पर्थ्यो भन्ने लाग्छ। कतिपय कुराहरू हामीबाट पनि केही त्रुटिहरू भएका हुन सक्छन्, या आउनुपर्ने कुराहरू पनि आउन सकिरहेको छैन भन्ने लाग्छ। जोगबहादुर सारूजीले विगतदेखि अनुभव छ भनेर मलाई कुरुक्क पारिदिनु भयो, त्यसका निम्ति मैले उहाँलाई धन्यवाद त दिउँला। अब अनुभव भनेको यस्तो हुँदो रहेछ कि अब सामान्यतया अब अनुभव छ यहाँलाई भन्नुभन्दा पनि सुझाव, तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यहाँनिर यसो गर्नुहोस् है भन्नुहुन्छ भन्ने लागेको थियो, उल्टो चाहिँ मलाई सराइदिनु भयो। अब त्यो 73 सालदेखि 72 सालदेखि सँगै थियौँ, ठिक त उहाँले आफ्नो अनुमान त होला, तर मेरो आशा के थियो भने कम्तीमा पनि अलि अलि सतर्क भएर चाहिँ अगाडि बढ्ने। अब खासै जानेर गल्ती नगरौँ भन्ने त हो मेरो मनसाय पनि। भुलवश केही त्रुटिहरू भएका हुन सक्छन्, कसैको चित्त दुखेको पनि हुनसक्छ, हाम्रो कार्यालयले कसैको चित्त दुखाइ पनि हुनसक्छ। त्यसका निम्ति पनि म क्षमा प्रार्थी अथवा क्षमा माग्दै आगामी बजेटलाई यथोचित हिसाबले सकेसम्म शिक्षा र स्वास्थ्यमा जोड दिँदै, सबै कुरालाई सन्तुलन मिलाएर लिएर जाने कोसिस गर्ने समेत बाचा गर्दै एउटा खुसीको कुरा, माथिबाट आएका कुराहरू, कतिपय विकाससित सम्बन्धित बजेटका कुराहरू मैले सुनेको छु र हामीले सिफारिस गरे अनुसार, हामीले आग्रह गरे अनुसार वडा नम्बर 7 को सन्दर्भमा हाम्रो स्वास्थ्य चौकी भवनको निम्ति हुन त हामीले आशा गरे अनुसार भएको छैन, 38 लाख विनियोजन भएको छ भन्ने कुरो सुन्नमा आएको छ। त्यो 38 लाख परिपूरक त होइन, तर आधारभूत तहको भवनलाई आजभन्दा 5 वर्ष पहिले कति वर्ष पहिले चाहिँ अब छुट्याउने गर्थ्यो, त्यही पैसा अहिले विनियोजन भएर आएको छ। यो बजेट केन्द्रको बजेट हो, यस आएको छ। तर त्यो बनाउने कहाँ हो, अब हामीलाई चाहिँ समस्या पर्ने अवस्था देखेको छु।
फेरि पनि हामीले स्वास्थ्य अथवा बुद्धिजीवी सर्कलको मिटिङ राखेर त्यो स्वास्थ्य भवन कहाँनिर बनाउने, जग्गा 5 रोपनी चाहिँदो रहेछ। त्यो जग्गा दिने दाता यहाँ देखिनु भएको छ, दिन्छु भनिरहनु भएको छ। हाम्रै किमप्रसाद दाई झवेन्द्र बा दिन्छु भनिरहनु भएको छ। उहाँहरूलाई पनि उपस्थित बनाएर कति बेलाबाट कसरी सुरु गर्ने, कहाँ सुरु गर्ने भन्ने कुरा हामी 5जनाले मात्रै नभएर यहाँको चाहिँ बुद्धिजीवी सर्कल अगुवा सबै राजनीतिक दल का प्रतिनिधिहरूलाई समेत सोधपुछ गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ र त्यसलाई छिटै कार्यान्वयन पक्षमा लाने कुरा गर्नेछौँ। र अर्को नयाँ कुरा, खुसीको कुरा, जुकेना सम्पर्क समाजले 6 र 7 हाम्रो वडा नम्बर 7 र 6 लाई एउटा एम्बुलेन्स प्रदान गर्ने, दिने, हस्तान्तरण गर्ने कुरा करिब करिब अन्तिम चरणमा पुगेको छ। त्यसको निम्ति सबै कुरा डकुमेन्ट्स पुरा हामीले गरिसकेका छौँ। यहाँबाट सिफारिस गर्ने कुरा 6 नम्बरबाट चाहिँ अब एउटा उनीहरूलाई चाहिने चाहिँ जे जे चाहिने पर्ने डकुमेन्ट्स हो त्यो चाहिँ सम्बन्धित ठाउँमा पुगिसकेको छ। अब हस्तान्तरण हुन बाँकी छ र सोही कुरा नगरबाट म्याचिङ 3 लाख मात्रै म्याचिङ गर्दाखेरि 7 नम्बर र 6 नम्बरले प्रयोग गर्न पाउने एम्बुलेन्स चाहिँ आउने कुरा चाहिँ छ। मलाई लाग्छ अब केही समयभित्रै त्यो एम्बुलेन्सबाट पनि हामीले चलाउन कति गाह्रो हुन्छ त्यो हेर्ने पाटो भइहाल्यो, आउने कुरा छ। यो पनि एउटा खुसीकै कुरा मानौँ। र भर्खर मात्रै अब बजेट भाषणमै पनि त्यति राम्रो खोज्दा त भेटिएन, कृषि सिँचाइ भनेर यही 7 नम्बरमा प्रयोग हुने। अब यसलाई हामीले यसरी अर्थ बुझिदिनुपर्छ। वडा नम्बर 7 को जलुकेमै कृषि सिँचाइ भनेर हामीले सुरु गरेका छौँ। यो 80-81 मा करिब 9-10 लाखको काम भएको छ। अब त्यसलाई पूर्ति गर्नुपर्छ, त्यसलाई पुरा गर्नुपर्छ भन्ने हिसाबले केही बजेट परेको भन्ने कुरा सुन्नमा आएको छ। त्यो पनि एउटा 7 नम्बरकै गर्वको विषय हो। रह्यो दमारबेसीमा पुल, मोटरेबल पुल, झोलङ्गे पुल त सिद्धिहाल्यो। मोटरेबल पुलको कुरा हामीले धेरै कोसिस गर्दा गर्दै पनि धेरै वर्षपछि चाहिँ हामी झोलङ्गे पुलबाट चाहिँ अब प्रत्यक्ष लाभान्वित भइरहेका छौँ। र त्यही झोलङ्गे पुल बनेकै नजिक नौमुरे बहुउद्देश्य जलविद्युत आयोजनाले को पहुँच मार्ग पर्ने भएको हुनाले यो वर्षैबाट ठेक्का टेन्डरमा जाने प्रक्रिया सुरु हुन्छ भनेर सार्वजनिक सुनवाई गरिसकेको छ। त्यो पनि हाम्रो 7 नम्बरकै फोकसको कुरा हो, खुसीको कुरा हो। यो वर्ष सार्वजनिक सुनवाई भइसक्यो। अब आगामी वर्षदेखि त्यो ठेक्का टेन्डरको कुरा प्रक्रिया भदैदेखि सुरु हुन्छ भन्ने कुरा छ। यो जानकारीको निम्ति मात्रै मैले यो कुरा चाहिँ भन्न खोजेको हो। अब रह्यो कुरा अब आउने वर्षको निम्ति, अब यो आर्थिक वर्षको निम्ति 81-82 को बजेट सिलिङ सबैले सुनिहाल्नु भएको छ। प्रदीप सरले पुरै भन्नुहोस् न, अब एउटा आफ्ना अनुभव, शिक्षा क्षेत्रको कुरा सबै कुरा यहाँ विधिवत पेस गरिसक्नु भएको छ।
तपाईँ कार्यक्रम वडा गतिविधि सुन्दै हुनुहुन्छ। शितगंगा नगरपालिका वडा नम्बर 7 को सहयोग र रेडियो शितगंगा एफएम को उत्पादनमा तयार पारेको वडा गतिविधि कार्यक्रम यही सकिन्छ। कार्यक्रम वडा गतिविधि तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव एवं प्रतिक्रियाका लागि रेडियो शितगंगा एफएम को फोन नम्बर 077 430 025 मा फोन गर्न सक्नुहुनेछ। तपाईका सुझावहरू हामी वडा अध्यक्ष र वडासम्म पुर्याउनेछौँ। आजका लागि भने कार्यक्रम वडा गतिविधिबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।